नौदुर्गादेखि भौतारिँदै हिँड्दा एउटा मेरा वाहन मैले छाडा छोडिदिए। मैले नौदुर्गा देखुन भोकै छु म। नौदुर्गादेखि भोकै छु म, मैले खानै पर्छ। मलाई 9 दिनसम्म पञ्चे बाजा बाजा गाजा घन्टा त्रिशूल शङ्ख फुक्नै पर्छ। यो मन्दिरमा गजा बस्नै पर्छ, बज्नै पर्छ। यो मन्दिरमा गजा बाजा बस्नै पर्छ 9 दिनसम्म।
9 दिनसम्म।
चोखै बस्ने 9 दिनसम्म यहाँको पुजारी चोखै बस्ने, चाहे जो सुकै होस्। यो मन्दिरमा 9 दिनसम्म बत्ती निभ्न भएन। र मलाई अष्टमीको दिन मलाई मध्याह्न पूजा हुनै पर्यो। नवमीको दिनमा मध्याह्न पूजा हुनै पर्यो। मलाई
भनिदिनु भोलि आज पूजा गर्दैछ भनेर।
भोलि गर्दैन
भोलि हामी पूजा गर्छौँ परमेश्वर।
भोलि अष्टमी हो।
भोलि अष्टमी तिथि,
अष्टमी तिथि
भोलि अष्टमी तिथि
हो भन्नु न।
हो,
मलाई घन्टा शङ्ख बाजा गाजा दिनै पर्यो,
अँ
हामी दिन्छौँ, दिन्छौँ परमेश्वर, दिन्छौँ।
ध्वजा पतङ्गा दिनै पर्यो। ल के सोध्न मन छ सोध मलाई।
सोध्नुहोस् यो गाउँमा अटङ्गे बटङ्गे सोधिदिनुहोस्।
मलाई जल जौ तिल पानी मेरो शिर पाउ
अरू कुरो पनि सोध्नु न के के
पानी छैन।
अरू सोध्नु।
यो गाउँमा अरू केही दुखी छन् कि यहीँ त्यही
अरू त्यति भने जति भयो सबै पुग्छ परमेश्वर, सम्झिनु है त्यहाँ।
हामीलाई यो
मलाई पूजा देऊ, मलाई लावा रोटी देऊ, लावा पुवा देऊ, मलाई मेरो मुख रङ्गाइदेऊ, मलाई रगतको छिट्का देऊ, मलाई कालो बोको देऊ,
भोको कालै छ।
कालो बोको छ परमेश्वर यहाँ।
कालो बोको नि छ त।
मलाई कालो बोको देऊ र मलाई रगतको छिर्काले छिर्काइदेऊ, मेरो पाउ छिर्काइदेऊ, मलाई धुप पानी देऊ।
अनि हामीले भोलि पूजा गरेपछि 9 दिनसम्म पूजा गर्ने नि
परेन
भोलि पूजा गरेपछि गर्न परेन।
परेन, नौ दुर्गादेखि गर्नुपर्ने है।
परेन, नौ दुर्गामा भन्नुभयो कि? नौ दुर्गामा चाहिँ 9 दिन पूजा गर्ने।
अब दसैँदेखि
मलाई जल शिरपाउ खुवाइदेऊ,
पहिले जलले छर्केर
म त्यहाँ राख्नु पऱ्यो नि त।
भाँडामा छर्के
होइन, यहाँ जौ पनि छर्किदिनु के।
पहिला पानी
शिर र पाउ।
हामीले अरू जाने बुझेको केही छैन, हाम्रो गाउँमा दुख सुनेरी भएको खुल्ला भनिदिनु पर्ने कुरा।
मै नै हो, मलाई सेवा गर। यो म बसेको ठाउँमा बत्ती बल्ने छ, बत्ती निभ्ने छैन, बत्ती बल्ने छ, बत्ती निभ्ने छैन र म तिमीहरूको रक्षा गर्नेछु, नत्र घरको एकजना मैले एक एक गरी थुत्ने छु र मैले खानै पर्ने हुन्छ।
अरू केही भुलचुक भएको छ भने पनि त्यो सम्झाइदिनुहोस्। र अब हामी चिजहरू सबै भनिदिनुहोस्, हामीले नजानेको
यहाँ रहन्छ, यहाँ रहन्छ जौ
कृपया भयो होला, भुलचुक भयो होला, त्यसो माफ क्षमा गरिदिनुहोस्।
यसमा छ जौ।
अब हामीले जानेको बुझेको गरे पनि अब हामीले क्षमा पाऊँ परमेश्वर। अब सुनेर सुनौँ, अब भनेका कुराहरू अब पुरा गर्छ,
त्यसो भएर
कोही रहेछ
त्यो सबै भनिदिनुहोस्।
त्यही फुच्चेहरूको होला नि, तितेको फुच्चे।
पुरा गर, वचन देऊ मलाई।
कुन? अघि नदेखेर उयो नै हो।
रोज जस्तो लाग्छ।
त्यही हो कि कराउने त्यो फुच्चेको आत्मा चढेको हो कि त्यो फुच्चे?
अब हामीले जाने बुझेको केही गरेको गाउँमा बच्चाहरू यस्तै 5-7वटा बच्चाहरू यस्तो भइसक्यो। अब
अझै पनि मेरो सेवा गरेन भने अझै पनि मैले धुरी फोर्ने छु, मैले आँगन बास्ने छु, धुरी फोर्ने छु, मैले धुरी नङ्ग्याउने छु, मैले काठ हिच्याउने छु, मैले बाँस हिच्याउने छु मैले।
जौ नै चाहिन्छ, अर्को झोलामा चाहिन्छ। अर्कोमा त ब्यागमा जौ त
अब नजानेको कुराहरू हामीले सम्झाइदिनुहोस्।
हो कि?
सलाई त कतै छ?
सलाई छ?
सलाईवाला कोही छ?
सलाई भएको मान्छे कोही हुनुहुन्छ? ल्याउनु न।
लाइटर
हुन्छ क्या, जे भयो नि आएको त हो नि।
के भने?
हजुर लिनुहोस्।
म त्यहाँ आउने रे। यहाँ यो थप्दै काली गएको म त यहाँ। ए ल यहाँ काम ल।
मेरो बुलक बोल्दै रहेछ त, बुलक बोल्दै थिएन, फेरि बोल्दै रहेछ, सबै जलेर।
बाल्देऊ फेरि। कतै छैन।
ल यहाँ मैले नरिवल ल्याइदिएछु। यो अक्षता बनाउने यो बत्ती बाल्ने यो ल्याइदिएछु।
एउटा चाकिँदैन कि मन्दिर पनि छैन पानी।
अक्षता यहाँ
बिरालो बिरालो माछा।